नमस्कार सम्पूर्ण साथीहरू, यतिखेर हाम्रो बिचमा हुन्छ वासुदेव ओली सर, पश्चिमबाट होइन सर? परिचय सहित भनिदिनु होला। हेल्दी लिभिङबाट कमाइ हुन्न भन्छन् साथीहरूले, कमाइ हुन्छ कि हुँदैन? पहिलो र अन्तिम कमाइ कति हो त्यो बताइदिनुहोस् न प्लिज।
सर, हेल्दी लिभिङबाट चाहिँ कमाइ अवश्य हुन्छ। हाम्रो पहिलो इन्कम चाहिँ 238 रुपियाँ थियो, अहिले हाइएस्ट इन्कम चाहिँ 2 लाख प्लस छ सर।
2 लाख प्लस छ सरकारदेखि हो। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु डियर फ्रेन्ड्स, हेल्दी लिभिङ नगर्नु होला, किनकि यहाँ पैसा कमाइ हुन्न। Thank you. सम्पूर्ण साथीहरू नमस्कार।
बनाउनु पर्ने।
सम्पूर्ण साथीहरू नमस्कार। आज मेरो साथमा हुनुहुन्छ डाइनामिक लिडर हुनुहुन्छ हाम्रो टेक बहादुर श्रेष्ठ, तर हाम्रो प्रेमले हामी चाहिँ उहाँलाई कुमार सर भनेर चिन्छौँ। पूर्व इटहरीदेखि हुनुहुन्छ। र सरलाई म एउटा सोध्न चाहन्छु, धेरै मान्छेको भनाइ चाहिँ हेल्दी लिभिङबाट इन्कम हुँदैन, हेल्दी लिभिङबाट साँच्चै इन्कम हुन्न त सर? के छ तपाईँको पहिलो र अन्तिम इन्कम के छ?
Thank you very much Dinesh sir, मलाई खुसी लाग्यो। अब यो अवसर सबैजनाले सुन्ने मौका पाउनुभयो। हेल्दी लिभिङमा इन्कम हुँदैन भन्दाखेरि मेहनत गरेपछि इन्कम हुने हो, फोकटमा चाहिँ इन्कम हुँदैन, नगर्नेको लागि हुँदैन, गरेपछि इन्कम हुन्छ। अब मैले स्टार्टिङ गर्दाखेरि आजभन्दा समथिङ 5 वर्ष भयो। सुरुवात गर्दै गर्दाखेरि त जहाँ पनि बेस बसाउनै पर्थ्यो। 1272 रुपियाँ पैसा आएको थियो पहिलो इन्कम है।
पहिलो इन्कम
अनि अब काम त गर्नै पऱ्यो, काम गर्दै गयो।
गर्ने
अब धेरै च्यालेन्जेसहरू थियो, गर्दै गर्दै गइसकेपछि अब अहिलेसम्मको हाइएस्ट चेक भनेको 5 लाख प्लस भइरहेको छ।
5 लाख। त्यसैले भन्न चाहन्छु हेल्दी लिभिङ नगर्नु होला, किनकि यहाँ पैसा कमाइ हुँदैन।
र यति मात्रै होइन, मेरो टिममा कम के अरे 2 लाख कमाउनेको सङ्ख्या भनेको 15-20 जना छन्।
Thank you.
अब 20-50 हजार कमाउने गर्दा त 1000 जनाभन्दा बेसी भइसक्यो।
1000 जना बेसी हुनुहुन्छ। त्यसैले भन्न चाहन्छु हेल्दी लिभिङ नगर्नु होला, किनकि यहाँ पैसा आउँदैन। Thank you. सम्पूर्ण लिडर साथीहरूको नमस्कार। आज यतिखेर हाम्रो बिचमा हुनुहुन्छ मिना म्याम, हाम्रो हेल्दी लिभिङ नेपालको क्राउन डाइरेक्टर होइन, क्राउन डाइरेक्टर हुनुहुन्छ र उहाँ व्यवसायी पनि हो, उहाँ गृहिणी पनि हो र उहाँ हेल्दी लिभिङको क्राउन डाइरेक्टर नै हो। म्यामलाई म एउटा सोध्न चाहन्छु, हेल्दी लिभिङ नेपाल लेडिजहरूको लागि किन वरदान साबित हुँदैछ, के छ यसको फाइदा, किन गर्ने?
फर्स्ट अफ अल धन्यवाद र नमस्कार सम्पूर्णलाई। म मिना श्रेष्ठको तर्फबाट र विशेष गरेर दिनेश सरलाई धेरै धेरै धन्यवाद यो केही मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा। हेल्दी लिभिङ नेपाल विशेष गरेर महिलाहरूको लागि वरदान यो कुराले साबित छ कि यहाँ कुनै पनि एक्स्ट्रा समय दिनु पर्दैन, बचेको समयलाई सदुपयोग गरेर हामीले आफ्नो घर परिवार हरेक कुरा ह्यान्डल पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यहाँ कसैको राम्रो एकदमै पढेको एजुकेसन भएको कुनै पनि चिजहरूको चाहिँ सर्टिफिकेट चाहिएन। यहाँ बस इच्छा शक्ति हुन पर्यो, तपाईँको ड्रिम हुन पर्यो। जुन तपाईँको ड्रिम र इच्छा शक्तिको कारणले गर्दा तपाईँलाई हेल्दी लिभिङ नेपालमा चाहिँ सफलता दिलाउँछ भन्न चाहन्छु।
हस्, thank you ma'am, समय दिनुभएको।